ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका तहाड बनायो भनेर भन्थे, तिलका तहाड भनेर। तिलका ताड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्लाखल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्। अहिले के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही त्यान्द्रो हो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुद्या छ, कोही के भनेर कुद्या छ, केही अर्थ छैन। हामीले देश र जनताको हितको लागि काम गर्नुपर्छ इमान्दारिताको साथ। बस म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो देश बनेको छ, जसले बनाओस् जसरी बनाओस्। एकपल्टको एउटा संवादमा मैले भनेको थिएँ कि हाम्रा पुर्खा पनि युद्धका मैदानमा थिए, हाम्रा पुर्खा पनि लडेका थिए र यो देश बन्या हो। कोही एकजना व्यक्ति उसका पुर्खाले लडे, अरू लडेनन् भन्ने होइन। हाम्रा पुर्खा के तमासा हेरेर बसेका थिए देश बनाउने बेला, एकीकरण गर्ने बेला? बस अब बिचराहरू फ्रन्ट लाइनमा थिए, मरे मारिए, त्यहीँ कसैले खोस्रिएर त्यो यसो अलिअलि माटोले पुरिदियो कि के भयो कि, नाम निशान केही छैन। जो पछाडिबाट कमान गर्थे तिनीहरू बाँचे, पछि जितियो, बचियो, इतिहास लेखे। अब जो बाँच्नै पाएनन् तिनले इतिहास कसरी लेख्ने? हाम्रा पुर्खा त्यस्तै हुन्। नेपालीहरूले हाम्रा पुर्खा चाहिँ लडेनछन् कि भनेर ठान्नुपर्ने केही आवश्यकता छैन। हामी सबैका पुर्खा लडेर यो देश बनाएका हौँ। अब कसैले नायकत्व लियो होला, नायकत्व त लिन्छ नि। अहिले म प्रधानमन्त्री भएर सरकारको नायकत्व लिएको छु। अब 15 महिनापछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले लिनुहुन्छ।